दर्शकवृन्द, यति बेला आन्दोलनकारीहरूको भागाभाग भइरहेको, दौडादौड भइरहेको छ रोडमा, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
5 वर्ष भ्रष्टाचार गर, 5 वर्ष लुका, त्यो खोतल्ने वातावरण नबना। यो कालो कानुन, यो रेबिज लागेको सुँगुर, सुँगुर भन्छु म, रेबिज लागेको सुँगुर हो यो कानुन।
एक दिनको कामले यिनीहरू सकिन्छ कि धेरै दिन चाहिँदै चाहिँदैन।
सुशासनको प्रत्याभूति तपाईँ मिडियाकर्मीले गर्नु भएको छ?
आज भ्रष्टाचारलाई बालुवाटारबाट लखेट्ने आन्दोलन हो।
पुराना 5 वर्ष अगाडिका भ्रष्टाचार उप मुद्दै चलेन, सबै चोखिने।
यही साल यिनीहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारित्र एकचोटि गऱ्यो भने पुग्छ कि।
नेपाली काङ्ग्रेस आजभन्दा 40 वर्ष अगाडि कुन अवस्थामा थियो? नेकपा एमाले आजभन्दा 40 वर्ष अगाडि कहाँ थियो? माओवादीहरू आजभन्दा 30 वर्ष अगाडि कहाँ थिए?
आज यो बालुवाटारमा आएर हेर, उपस्थित हेर, नागरिकको क्रान्तिको आवाजलाई हेर।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अघि बढौँ भनेर यो नेपाली जनताहरूको बिचमा आवाज राख्ने जागृति अभियान हो। यसरी बुझ्नुहोस् न, यो कुनै तोडफोड गर्ने, सडक अवरुद्ध गर्ने, आगजनी गर्ने, चोक चोकमा बम पड्काउने आन्दोलन होइन क्या।
होइन, भए पनि तपाईँहरू यत्रो दिनदेखि लागि पर्नु भएको छ, समर्थकहरूले त अलिकति तपाईँहरूलाई साथ सपोर्ट दिनुपर्ने हो नि त।
लागि हामी परेकै छौँ। अब 20 वर्ष पछाडि हेर्नु होला न हाम्रो आन्दोलनलाई। नेपाली काङ्ग्रेस आजभन्दा 40 वर्ष अगाडि कुन अवस्थामा थियो? नेपाली नेकपा एमाले आजभन्दा 40 वर्ष अगाडि कहाँ थियो? यति पनि मान्छे भेला हुँदैन थिए। त्यो हामीले देखाए होइन, हामीलाई थाहा छ नि, तपाईँलाई थाहा नभए पनि होइन। त्यसो हुँदा माओवादीहरू आजभन्दा 30 वर्ष अगाडि कहाँ थिए? 30 वर्ष अगाडि कहाँ थिए? त्यसकारण 51-52तिर यसो चोक चोकमा पटका पड्काएर एलएमजी, एसएलआर होइन, रकेट, ग्रेनेड लन्चर यो सहितको विस्फोटन गरेर सत्तामा आइपुग्यो हो। जनताले परिवर्तन चाहेको थियो। पहिलो चुनावमा 120 सिट प्रत्यक्षमा जनताले निर्वाचित गरेको हो कि होइन? जनताले परिवर्तनको अपेक्षा, सुशासनको अपेक्षा गरेर माओवादीलाई जिताएका हुन्। तर माओवादीले त्यो मतलाई के गर्यो? दुरुपयोग गर्यो, दलालहरूको पनि घेराबन्दीमा पर्यो होइन। तर एउटा समाजवादी आन्दोलनको अभियानकर्ताले के गर्नु पर्थ्यो भने यी दलालका घेराबन्दीहरू तोड्न सक्नु पर्थ्यो। तर त्यो नसकेर प्रचण्डले एक समय के भन्नुभयो? संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो, हामी खोर सफा गर्छौँ भन्नुभयो। अर्को पटक बादलजीले त्यही भन्नुभयो। भनेपछि अहिले उहाँहरू गिरिबन्धुदेखि विभिन्न होइन शरणार्थी काण्डदेखि अनेक काण्डमा उहाँहरू पनि लुटपटिनु भयो।
सरकारले त भनेको छ त फेरि यो कुनै पनि काण्ड चाहिँ हामी लुकाउने पक्षमा छैनौँ, हामी खोल्छौँ, फाइल जति जम्मै खोलिन्छ, अरूले खोल भन्दै खोल्ने होइन, सबैको बिस्तारै समय आउँछ भनेको छ स्वयं प्रधानमन्त्री तपाईँले।
सुन्नु न, होइन त्यो समय कहिले आउँछ? आज 35 वर्ष भयो उहाँहरू सत्तामा आएको, अहिलेको
होइन, तपाईँलाई हतार भयो भनेर अहिले खोल्ने कुरा त भएन नि त।
होइन कहिले खोल्नुहुन्छ त? हाम्रो जीवनपछि या नेपाली जनताको 3 पुस्ता पछि खोल्ने हो उहाँहरूले। त्यसकारण जनतालाई आज समस्या छ। समस्या नेपाली जनतालाई दुरावस्थामा पुर्याएको भ्रष्टाचारले हो नि त। सुशासन भइदिएको भए होइन, शिक्षालयमा सुधार भइदिएको भए, स्वास्थ्य क्षेत्रमा सुधार भइदिएको भए, युवाहरूलाई यहीँ आधुनिक कृषि मार्फत रोजगारीमा डोराइदिएको भए, राज्यले उन्नत कृषिमा लगानी गरिदिएको भए, पर्यटन व्यवसायमा चाहिँ गन्तव्य स्थानहरूसम्म भौतिक राजमार्गहरू चाहिँ 12 महिना सुव्यवस्थित ढङ्गले चाहिँ सञ्चालन हुने, पर्यटकहरू सुरक्षित र आश्वस्त हुने विधि बनाइदिएको भए आज हामी अथवा म यो 56 वर्षको उमेरमा यहाँ बालुवाटारको चोकमा आएर तपाईँ मिडियाकर्मीसँग यो कुरा गर्दैन थिएँ होला नि त।
भनेको अहिलेको सरकारले सुशासन दिन सक्दैन त्यसो भए यही हो।
सुशासन कहाँनिर भयो? तपाईँ एउटा युवा पत्रकार हो, कति 35-36 वर्षको हुनुभयो होला। त्यसो हुँदा तपाईँले सुशासनको प्रत्याभूति तपाईँ मिडियाकर्मीले गर्नु भएको छ? यो त तपाईँ सबै मिडियाकर्मीलाई प्रति प्रश्न हो, छ वा छैन? तपाईँहरूले पनि
तर जनताले त्यतिखेर सुशासनको अनुभूति गरेका छन् भन्ने कुरा
होइन। तपाईँ मिडियाकर्मी त सचेत जमात हो नि त। तपाईँहरूलाई सोधेँ मैले, तपाईँहरूले यो मुलुकमा सुशासनको प्रत्याभूति महसुस गर्नु भएको छ? अब उत्तर दिनुहोस् तपाईँहरू, छ? बोल्नुहोस् न।
बोल्नुहोस् न, ओठले छैन भन्ने, मनमा चाहिँ गुम्सिने अनि बाहिर नबोल्ने, यो चौथो होइन,
होइन, काम त सुन्नु न, काम त गरेको छ नि, हामीले बोल्ने नबोल्ने कुरा अर्कै छ, तर सरकारले काम त गरिरहेको हो नि त।
होइन, चौथो निकायको पनि धर्म भएन।
हेर्नुहोस् त,
अनि तपाईँ मलाई के सोध्दै हुनुहुन्छ? तपाईँ बिउजिएको मिडिया कर्मीहरू त सुशासन प्रत्याभूत भएको छैन भन्न सक्नु भएको छैन भने हाम्रो अभियान अहिले झ्वाट्ट जनताले बुझेर यहाँ 50,000 उपस्थित हुने अवस्था पनि छैन। त्यसकारण हामी एउटा यात्रामा छौँ, निरन्तर जान्छौँ, 77 जिल्लामा हामी पुर्याउँछौँ। 77 जिल्लामा हाम्रा अभियान सञ्चालन गर्ने सचिवालय बन्छ। हामी पार्टी बनाउने सोचमा छैनौँ। भोलि आम जनताले पार्टी बनाउन माग गरेका दिन पार्टी पनि बनाउँला, होइन? राज्य सञ्चालन चाहिँ अल्टिमेटली राजनीतिक पार्टीले गर्ने हो, तर त्यो राजनीतिक पार्टी राष्ट्र र जनताका दुःख पीडाहरूमा इमान्दार हुनुपर्छ क्या।
तपाईँहरू यो 5 वर्ष भ्रष्टाचारको विषयको त्यो हदम्यादको विषयमा तपाईँहरूको एक किसिमको अवरोध छ, मतलब त्यो खालको असहमति छ। खासमा यो असहमति किन हो, यो खास के हो, यो तपाईँको विचारमा के हो?
होइन, मेरो बुझाइमा भन्दा पनि तपाईँ मिडियाकर्मीहरूको बुझाइमा के हो क्या? जनतालाई सुसूचित गर्ने अगुवा पङ्क्ति तपाईँहरू हो।
होइन, हाम्रो भन्दा पनि तपाईँहरू के चाहनुहुन्छ भन्ने कुरा हो क्या।
मैले तपाईँलाई प्रति प्रश्न गरेँ, आम मिडिया जगतको त्यो विषयमा धारणा के हो? यो चाहिँ आउनु पर्दैन। मिडियाकर्मी के भन्छन्? नेपालको चौथो अङ्ग अथवा नेपालको जनतालाई सुसूचित गर्ने निकाय भनेको सञ्चार क्षेत्र हो। सञ्चार क्षेत्र के भन्छ? सञ्चार क्षेत्रका आम युवाहरूको अभिमत के हो त यो मुद्दामा? त्यो कुरा सार्वजनिक हुनु पर्दैन, पर्दैन। मिडियाकर्मीहरू बोल्न पर्दैन, पर्छ। अब मेरो मत, मेरो व्यक्तिगत मत, हाम्रो आन्दोलनको मत के हो भने यो पञ्चवर्षीय योजना चाहिँ पुराना 5 वर्ष अगाडिका भ्रष्टाचार उप मुद्दै चलेन, सबै चोखिने, सबै चोख्याउने यसको मकसद भनेको। र अब आगामी दिनमा चाहिँ 5 वर्ष भ्रष्टाचार गर, 5 वर्ष लुका, त्यो खोतल्ने वातावरण नबना भनेको त्यो उच्च तहको कर्मचारी प्रशासन पनि त्यो सेटमा, राजनीति पनि त्यो सेटमा, व्यापारी पनि त्यो सेटमा, बिचौलिया पनि त्यो सेटमा। भनेपछि लुट्नेहरू त चुप हुन्छन्, लुटाउन सहयोग गर्नेहरू पनि चुप हुन्छन्, अनि ती फाइल पनि लुकाउँछन्, ती 10 वर्षसम्म काण्डहरू बाहिर आउँदैनन्। अनि कुनै मिडियाकर्मीले ठुलो प्रयत्न गरेर थाहा पाइहालेछ भने त्यो मिडियाकर्मीलाई पनि लोभ, प्रलोभन, डर, त्रास सबै प्रयोग गरेर चुप गराइन्छ। चुप गराएपछि 10 वर्ष हुन्छ, अनि 10 वर्षपछि कानुन लाग्दैन, अनि भ्रष्टाचार निरन्तर, भ्रष्टाचार जारी छ भन्ने कानुन हो यो चाहिँ क्या। त्यसकारण आम मिडिया जगतले पनि, आम नेपाली जनताले पनि, आम युवा तबकाले, आम विद्यार्थी तबकाले, आम राजनीतिक पार्टीहरूले पनि खबरदारी गरेर यो कालो कानुन, यो रेबिज लागेको सुँगुर, सुँगुर भन्छु म, रेबिज लागेको सुँगुर हो यो कानुन पास भयो भने। किनभने उसै त सुँगुर, त्यहाँमाथि रेबिज लागेपछि काहीँ कोही सुरक्षित भएन क्या। त्यसकारण यो त्यो खालले लुट्ने योजनाबद्ध आउन लागेको कानुन हो। यो कानुन यो मुलुकका लागि कालकुट विष हो।
एकदम धेरै धन्यवाद सबैजना साथीहरूलाई। आज हाम्रो वृहत आन्दोलन छ। आज भ्रष्टाचारलाई बालुवाटारबाट लखेट्ने आन्दोलन हो। हाम्रो यहाँ साथीहरू आज देशैभरिबाट यहाँ पोखरा, चितवन, बुटोल अनि हेटौडा, निजगढ लगायतका सहरहरूमा भइरहेछ। जहाँ हुनुहुन्छ हजुर त्यहीबाट सुरुवात गर्नुहोला। हाम्रो विद्रोह भनेको नेताहरू लखेट्नका लागि भ्रष्टाचारीहरूको छानबिन भएर कारवाही हुनु पर्यो। वित्तीय संस्थाहरूको जुन सहकारी पीडित, जुन अब भनौँ न त अनि यो लघुवित्त पीडित, ब्याङ्किङ पीडित जुन पीडा दिएको छ त्यो पीडाबाट हाम्रो जनतालाई मुक्त गराउन पर्यो। किसानहरूलाई, बस व्यवसायहरूलाई बचाउन पर्यो। किसानहरूलाई, युवाहरूलाई देशमा गरिखाने वातावरण दिन पर्यो। रोजगार ग्यारेन्टी गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क गर्नु पर्यो। हाम्रा ती मागहरू हुन्। हाम्रो अजय सर, हेमराज सर लगायत सम्पूर्ण टिमहरू हामी छौँ, यहाँ लागिरहेका छौँ।
अस्तिको भन्दा मान्छे घट्यो भन्ने कुरा छ नि त खै।
मान्छे घटेको छैन लागेको, मान्छेले भन्नु त जे पनि भन्यो होला होइन। हाम्रो अझ यहाँ बालुवाटार घेराउ भन्ने बित्तिकै मान्छे डराउँछ कि होइन, अनि धरपकड हुने हो कि के हुने हो कि भनेर डराउँछ। त्यही भएर चाहिँ नडराइकन चाहिँ आउनुहोस् भनेर भन्दाखेरि उहाँहरू आउनु भएको छ र यति भएको छ।
आज कति दिन भयो तपाईँहरूको आन्दोलन सुरु भएको?
आज 14 दिन भयो, हाम्रो 2 हप्ता भयो आन्दोलनको, शनिबारबाट सुरुवात भएको। आज हाम्रो यहाँ चितवन धेरै ठाउँमा देशव्यापी रूपमा भएको छ। अब हामी झापामा जाँदैछौँ पर्सि विद्रोहका लागि होइन, 13 गते हामी त्यहाँबाट चाहिँ हरेक जिल्लामा विद्रोह गरेर अनि सबै मान्छेलाई जम्मा गरेर काठमाडौँ ल्याएर अनि धगाल्ने काम, लखेट्ने काम हामी गर्छौँ। केपी ओली होइन, यो भ्रष्टाचारीहरू सबैजना देश छोडेर भाग्न तयार रहनु होला। एकदम धन्यवाद सबैलाई।
तपाईँ केपी ओलीलाई नै लखेट्नुहुन्छ?
यो भ्रष्टाचारी जति पनि छन् तिनीहरू सबलाई लखेटेर हुरेर यो देशमा एउटा सुशासन कायम गर्ने, एउटा चाहिँ भनौँ न मान्छेलाई आशा कायम गर्ने, भरोसा कायम गर्ने काम हामी लागेका छौँ। सबैले साथ दिनु होला। एकदम धन्यवाद।
भनेपछि तपाईँको यस्तो पनि भनिरहेको छ नि त मान्छेले, दिनदिनै आन्दोलन गरेर खालि रोड जाम गर्यो, जनतालाई शास्ति मात्रै दियो भन्ने कुरा पनि आइरहेको नि त।
एकदम कसो जनता आफै पीडामा छन् कि है। तपाईँलाई नेपालीहरूको समस्या जबसम्म आफूलाई पर्दैन। अहिले 74 लाखजना सहकारीको पीडामा छन् होइन। 1 करोडभन्दा धेरै युवा विदेशमा गएर आफ्नो पसिना देशमै बगाउन नपाएर विदेश जान बाध्य छन्। दिनमा 2000 भन्दा भनौँ न 4000 मान्छे विदेश गइरहेछन्। 15 लाख दिनदिनै त्यो देशमा आइरहेछ। 21-25 जना दिनमा हरेक दिन आत्महत्या गरिरहेछ। यो देख्नुपर्छ, यो हेर्नुपर्छ। हामीले यो हेर्न नसकेर बरु एकचोटि विद्रोह गरेर यिनीहरूलाई लखेट्यो भने चाहिँ देशमा गरिखाने वातावरण सिर्जना गर्न सक्छु भनेर गरेको हो। हामी कसैलाई दुःख दिन गरेको होइन। हामीले दुःख दिएका पनि छैनौँ होइन। हामीले त्यति धेरै जाम पनि गरेका छैनौँ। हामीले त्यस्तो उग्र पनि भएका छैनौँ। हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरेका छौँ र शान्तिपूर्ण आन्दोलनमा सबैले साथ दिनु जरुरी छ। एकदम।
पढ्ने हुन्छ नि हामीले पनि त पढ्नुपर्छ। हामीले पनि, तपाईँले पनि जारकीखानीमा कति लाख त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् के त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सत तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ, होइन? त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु क्या हामीलाई।
हस्, अब हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। यो तपाईँको रक्षा गर्ने, सुरक्षा गर्ने काम छोडिदिनुहोस्, नेपालका जनताहरू जागिसकेका छन्, तपाईँहरूप्रति हाम्रो सम्मान छ।
तोड्न नसक्ने हो हामीले, तोड्नै नसक्ने हो र हामीले? हामी मजाले तोड्न सक्छौँ। यस्तो सानोतिनो यो पाजी बङ्गलादेश देख्नु भएन, त्यो आर्मीले साथ दियो नि तिनीहरूलाई, त्यो साथ दिनुपर्ने हामीले पुलिसहरूले पनि हामीलाई साथ दिनुपर्ने।
जसरी 15 वर्ष आर्मीले साथ दियो, त्यसरी नेपालमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले पनि जनतालाई अब आउने दिनहरूमा साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
किन यिनको घरमा पनि त होला नि दाजुभाइ, यिनीहरूको कसैको लोन छैन होला र? ब्याङ्कमा सबको लोन छ, सबको लोन छ, सबले आफ्नो लोन तिर्दै होलान्, पुलिसै होस् या जोसुकै होस्।
सङ्गठनप्रति हाम्रो सम्मान छ, तर केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता, प्रचण्ड जस्ता यो देशको राज्यको ढुकुटीलाई दोहन गर्ने, यो देशको सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्ने, यो देशका युवाहरूलाई आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामीहरू लागेका हौँ।
तर छोराछोरी भइसक्यो सबैजना पहिला कहाँ जाने सोधाउँछ त? अस्ट्रेलिया, क्यानाडा, विदेश। हामी सिर्फ विदेश जाने बाध्यता छौँ। म पनि जाँदैछु अलि दिनमा, अलि दिन म पनि जाँदैछु। अलि दिन हाम्रो यही युवाभरिमा बिचमा 15-20 जना बाहिर युरोप कन्ट्री जाँदैछन्।
यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा किन गर्नुहुन्छ आदरणीय हाम्रा प्रहरी मित्रहरू?
किन जाँदैछन्? हामीलाई यहाँ के मिलेको त हामी गर्थ्यौँ होला नि। हामीलाई तपाईँहरूले देखाउनु भयो युवा एकता हामीले जित्न भन्नुभएको होइन।
सोही कारणले गर्दा अब यो आन्दोलनको आज झिल्का मात्र हो, बिस्तारै आन्दोलनको आँधी बेरी आउनेछ, कसैले पनि जनतालाई रोक्न सक्दैन।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
नागरिक सर्वोच्चता।
हस्, नमस्कार।
सकेको छैन। यो आन्दोलन हाम्रो होइन, सबैजनाको मोटिभ एउटै राख्नुपर्छ। यो सबलाई 275लाई गएर खोरमा गएर त्यही संसद भवनभित्रमा ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ। उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छैन, त्यहीँ ढोकौँला होइन, जहाँ जहाँ जान्छ त्यहीँ गएर गरौँ, अरू कुनै उपाय छैन यसको। उहाँहरूको कामै छैन एक्चुली के। उहाँहरूलाई पनि अब त्यो के गर्ने, लास्टसम्म रोक्नुहुन्छ, के गर्नुहुन्छ, अनि लास्टमा हामीलाई उ गर्नुहुन्छ। हेलो शैलेन्द्र होइन, त्यो कस्तो भने सबैजनाको साथ चाहियो के, एक एकजना जोड्दै जानुहोस्, आउँदै जानुहोस् होइन। भोलिको दिनमा हामी सफल हुन्छौँ, यसमा केही आत्तिनु पर्ने छैन। भोलि आएर रोडमै आएर खाना पकाएर, काठमाडौँको मान्छे खाना पकाउँदै रोडमा बसिदियो भने पुग्छ है। सबैजना रोडमा आउँदै खाना पकाउँदै ए धेरै दिन लाग्दैन, अनि एक दिनको कामले यिनीहरू सकिन्छ कि, धेरै दिन चाहिँदै चाहिँदैन। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारित्र एकचोटि गऱ्यो भने पुग्छ कि, धेरै ठाउँमा चाहिँदै चाहिँदैन। 3 करोड जनतामध्ये अराउन्ड 85 लाख कि कति 1 करोड नेपालमा छ, 1 करोड विदेशमा छ, बाँकी 72 जिल्लामा 1 करोड मान्छे छ कि होइन। सबैजना आउनुहोस्, मिलेर यो आन्दोलनलाई सफल गरौँ होइन, अनि सँगै हात समातेर हिँडौँ, अवश्य हामी त्यो ठाउँमा पुग्छौँ होइन। यस्तो त नेपाल त कसैलाई चाहिएको होइन नि होला नि, होइन र? राइट हो। हामी सबजना एक एकजना मान्छे होइन, हरेकजना हर्क साम्पाङ जस्तो, बालेन जस्तो स्वतन्त्र मान्छे। म अहिले सप्तरीबाट स्थानीय तहमा के भन्छ हाम्रो सिके राउजीको सँगै 2-3 नम्बर क्षेत्रमा सँगै चुनाव लडेर आएको। मलाई के जरुरी थियो त्यो सँगै चुनाव लड्नलाई? सिधै त म आफ्नो काम गरे त हुन्थ्यो नि त होइन। यो त हामी देशकै लागि मलाई दिक्क लागेर आउने पुस्ताहरूको जिन्दगी मैले हेर्दाखेरि सबै खतम भएको देख्छु कि, मेरो छोराछोरी सेफ मैले देख्दिनँ कि। मैले आएर बोल्नु सबै गर्नु भनेको मेरो आफ्नो आउने सन्तति, आफ्नो देश राम्रो होस् होइन। 15 वर्षको हाम्रो जुन मिसन छ त्यतातिर नजाउँ, यही साल यिनीहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ है त। ल।
नमस्ते।
चारसम्म आफ्नो आवाजहरू गुन्जाउन आइरहनुभएका समग्र नेपाली जनताहरू, योद्धा, क्रान्तिकारी सबै नागरिकहरू र विशेष गरी सुरक्षाकर्मीहरू जसले हाम्रो सुरक्षाको निमित्त अनवरत खटिरहनु भएको छ। आज हाम्रो आन्दोलन 14 दिनमा प्रवेश गरिरहेको छ। यो आन्दोलनलाई धेरै साथीहरूले, धेरै मान्छेहरूले भन्ने गर्थे, यो अघिल्लो शनिबारबाट यो आन्दोलन तुइयो रे, अबदेखि मान्छे कोही पनि आउँदैनन्, तिमीहरूको आन्दोलन त अब सखाप भयो रे। हेर आज यो बालुवाटारमा आएर हेर, उपस्थित हेर, नागरिकको क्रान्तिको आवाजलाई हेर, यहीँबाट थाहा पाउनेछौ नागरिकमा कुन किसिमको ज्वाला दन्किरहेको छ, नागरिकको मनभित्र कुन किसिमको फ्रस्ट्रेसनको लेभल हाई भइरहेको छ भन्ने कुरा यथार्थ प्रमाण हो। हामी मान्दछौँ एउटा समय, एउटा वातावरणले गर्दा, समयले गर्दा अब यो भदौमा विभिन्न मान्छेहरू कृषिजन्य उपजमा आफ्नो गाउँघरमा लागिरहनु पर्ने कारणले गर्दा सबै नागरिकहरू सडकमा आउन सक्नु भएको छैन। तर यो नागरिक, यो सानो नागरिकको सङ्ख्या होइन साथी हो। तपाईँलाई थाहा छ, राणा शासन फाल्नुको निमित्त 5जना व्यक्तिबाट सुरुवात भएको आन्दोलन ए 2062-63मा पनि आन्दोलन 7 दलका मान्छे, 7 दलबाट छजनाले आन्दोलन गरेको आन्दोलनबाट सुरुवात भएको आन्दोलनले अन्ततोगत्वा कहाँ पुगेको थियो त्यो आन्दोलनको मुकाम। आज त हामी त 100 जना भन्दा बढी साथीहरूको साथमा यो आन्दोलनको सुरुवात गरिरहेका छौँ। यो सानोतिनो आन्दोलन होइन, यो हेक्का रहनुपर्छ, राख्नुपर्छ। हामी विशेष गरी आज यो ठाउँ चुज गर्नुको प्रमुख दुई कारण छ। अघि पनि साथीहरूले भन्नुभएको थियो, बालुवाटार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बालुवाटार त्यो ठाउँ हो जसमा प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको रूपमा भ्रष्ट अखडा मात्र भ्रष्टाचारीका अखडा भइरहेका छन्, तस्करका अखडा बस्ने ठाउँ भएको छ, त्यो अपराधीहरूको बस्ने ठाउँ भएको छ। अनि नजिकै जसलाई भ्रष्टाचार गर्नुको निमित्त कारवाही गर्नुपर्ने हो नि, जो जो भ्रष्टाचारमा लिप्त भएका छन् उनीहरूलाई कारवाही गर्ने निकाय छ नि। अख्तियार दुरुपयोग अनुसन्धान के छ? अख्तियार दुरुपयोग अनुसन्धानमा भइरहेका अहिले अख्तियार अनुसन्धान दुरुपयोगका प्रमुख आयुक्त प्रेम कुमार राईजी हुनुहुन्छ। उहाँलाई कसले नियुक्ति गर्यो? यही केपी ओलीको सरकारले, यही केपी ओली। हामी यहीँबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन। हामी यहीँबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरुन्त खारेज गर्नुपर्छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गरेछौँ। यसलाई खारेज गरेर त्यहाँ दीप बस्नेत जस्ता मान्छे जो ललिता निवास प्रकरणमा मुछिएका थिए, ती अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर गएका थिए। अहिलेका प्रेमकुमार राई जो आयल निगम, नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणदेखि लिएर अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल छन्, उनी आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर यी तीनजना व्यक्ति, लोकमान सिंह कार्की, दीप बस्नेत र प्रेमकुमार राईको इतिहास हेरिरहँदा यिनीहरू भ्रष्टाचारलाई कारवाही गर्नुको निमित्त होइन, भ्रष्टाचारलाई उन्मुक्त दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्र यो 9वटा मागमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2076 सालभन्दा अगाडि जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। तर थाहा छ यो 5 वर्षको हदम्याद किन ल्याइएको हो? 5 वर्षको हदम्याद ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाइलमा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए। मान्नुहोस्, आज 5 वर्षको हदम्याद ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनको निमित्त, केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासेलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौ, 5 वर्षको हदम्याद होइन, भ्रष्टाचारले त 5 हदम्याद ल्याएर उम्काउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चिहानमा गाडिएको छ भने पनि चिहानबाट खोतलेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट कसैले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रश्रय गर्ने किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा। र अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भनेर जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारबाट उठाउँछ भनेर हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ, तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भन्नेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिक निवास, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा 1 मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग 1 मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यहीँनिर यही एक ग्राउन्डमा आएर 1 मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भरममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा यो 9वटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भनिरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई, जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना बासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैनौ नि, तबसम्म यो आन्दोलनको आधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर, आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश पाएर तिमीलाई लखड्छौ भनेर, तिमीलाई बालुवाटारबाट धुच्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ, मैले नजिकै छ, टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नआउन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनुहोला, नागरिकको हातमा दिनुहोला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भनिरहेका छौँ। र मैले अन्तिममा केही नारा लगाउन चाहन्छु। नारासँगै यो मेरो आफ्ना दुई शब्द बन्द गर्छु। हाम्रो युवाहरू आइसके भन्छु, तपाईँहरू बालुवाटार खाली गर भन्नु होला, किनकि बालुवाटार नजिकै छ। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।